दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। सभामुखको भूमिकामाथि प्रश्न उठाउँदै काङ्ग्रेसले भने विपक्षीको नाडी छाम्ने काम नगरियोस्। अनलाइन खबरको गेटमा राखिएको शङ्कात्मक गाडी क्रेन प्रयोग गरेर हटाइयो। काङ्ग्रेस सभापति गगन थापाको घर अगाडि पनि शङ्कात्मक गाडी पार्किङ गरेको अवस्था। त्यसैगरी बालेन्द्र नेतृत्वको सरकारको आयु धेरै लामो छैन भन्दै यस्तो खुलासा गरे व्यवसायी दुर्गा प्रसाईले। गणेश नेपालीको आत्मदाह र सुकुम्बासी पीडामा रवि चुपचाप, बालेनमाथि चौतर्फी दबाव। ढुवानीमा लापरवाही गरे 1 लाखसम्म जरिवाना। संसदमा दर्ता भयो नयाँ अर्थविदको विधेयक। बुढा नीलकण्ठ स्थितको 4 घण्टा रवि र छवि जीवी बीच के के कुरा भयो र अर्थात् उनीहरूलाई मगाउन के कुरा भयो र रवि लामिछानेले जीवी राईलाई मगाउन कस्तो खालको पहल कदमी गरेका छन्। महत्त्वपूर्ण समाचार। मिडिया हाउसको गेटमा अज्ञात कार, प्रहरीद्वारा अनुसन्धान जारी। बालेनले बल प्रयोग गरेर आवाज दबाउन खोज्यो, विश्वप्रकाश शर्माको भनाई। नक्कली भुटान शरणार्थी प्रकरणमा सजाय निर्धारणका लागि आज पेशी। परिवर्तनको भरमबाट देश बदलिँदैन, शङ्कर पोखरेलको खुलासा। काम गर्नुपर्छ र जनतालाई विश्वास ल्याउनुपर्छ, तब मात्र काम हुन सक्छ, शङ्कर पोखरेलको यस्तो खालको खुलासा। अब सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, सभामुखको भूमिकामाथि प्रश्न उठाउँदै काङ्ग्रेसले भन्यो विपक्षको नाडी छाड्ने काम नगरियोस्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीमराज आङदेवीले सभामुख डोलप्रसाद अर्यालको भूमिका निष्पक्ष र समायोजनकारी हुन नसकेको आरोप लगाएका छन्। सोमबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता आङदेवीले यस्तो आरोप लगाएका हुन्। सभामुख अर्याललाई विपक्षी दलहरूको नाडी छाम्ने प्रयास नगर्न समेत उनले चेतावनी दिएका छन्। सभामुख कुनै पनि दलको सदस्य नभएको स्मरण गराउँदै उनले सभामुखले संसदभित्र आफ्नो भूमिका कस्तो हुनुपर्छ भन्ने कुरा बुझ्न आवश्यक रहेको बताएका छन्। नेता आङदेवीले संसदमा कुनै पनि विषयलाई लिएर विपक्षी दलहरूले विरोध जनाउँदा सबैको तर्फबाट एकजनाले विचार गर्नुपर्ने सभामुखको मनासाई हुने गरेको प्रतिक्रिया समेतमा असन्तुष्टि जनाएका छन्। उनले सबै दलका प्रतिनिधिहरूले संसदमा आफ्नो धारणा राख्न पाउनुपर्ने बताएका छन्। सत्ता पक्षको तर्फबाट सदनमा बारम्बार विवादित अभिव्यक्तिहरू सार्वजनिक हुँदा हुँदै पनि प्रतिपक्षले दैनिक कार्यसूची सञ्चालनमा सहयोग गरेको विषयमा कमजोरीको रूपमा नलिन समेत उनले चेतावनी दिएका छन्। उनले भने संसदमा विरोध जनाएपछि पछि विपक्षी दलहरू सबैले बोल्न पाउनु पर्यो, यो नाडी छाम्ने काम गर्नु हुँदैन, संसदभित्र सदन सञ्चालन गर्नु पर्यो। सभामुखज्यूले पक्ष र विपक्ष गर्यो, पक्ष र विपक्ष गर्ने सभामुखज्यूलाई हामीले पनि सम्झाउनु पर्ने हो कि भन्ने उनले प्रश्न समेत गरेका छन्। सरकारले मित्र राष्ट्रहरूसँगको सम्बन्ध असर गर्ने फिल्म प्रदर्शन नगर्न अनुमति दिएको छ। आखिर सरकारले के गर्न खोजेको छ त? आउनुहोस्, महत्त्वपूर्ण समाचार हामीले जानकारी दिन गइरहेका छौँ। सरकारले नेपालको सुरक्षा, शान्ति र व्यवस्था मित्र राष्ट्रहरूसँगको सुसम्बन्धमा विरोध पार्ने खालको कथावस्तु फिल्मलाई मुलुकभित्र प्रदर्शन अनुमति नदिने भएको छ। सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत राजय तथा प्रसारण शाखाले चलचित्र विकास बोर्डलाई निर्देशन सहितको पत्र लेख्दै यस्तो खालका फिल्मलाई केन्द्रित गरेर चलचित्रमा प्रदर्शनमा अनुमति नदिने जनाएको छ। जाँच समितिले जाँचको लागि सिफारिस गर्ने निकाय चलचित्र विकास बोर्डलाई चलचित्र निर्माण, प्रदर्शन तथा वितरण गर्ने 2026 को दफा 8(3 को स्मरण गराएका छन्। उक्त दफामा कुनै चलचित्र वा त्यसको कुनै भाग नेपालको सुरक्षा, शान्ति र व्यवस्था मित्रहरूको सुसम्बन्ध विरोध पार्ने देखिएमा यस्तो चलचित्रलाई प्रदर्शन गर्न चलचित्र जाँच समितिले अनुमोदन दिने छैन भन्ने कुराहरूको जानकारी दिएको छ। किनभने यस्तो जाँच नगरिकन लगाउने चिजले गर्दा देश देश बीचको द्वन्द्व उत्पन्न गराउन खोजेको भनेर पनि हुन सक्छ भन्ने समयलाई केन्द्रमा राखेर काम गर्न पनि सञ्चार मन्त्रीले निर्देशन दिएका छन्। जलन उपचार केन्द्र सातैवटै प्रदेश विस्तार गर्न सक्ने प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री बालेन्द्र शाहले सातै प्रदेशमा सुविधा सम्पन्न वर्ण जलन उपचार केन्द्र स्थापनाको योजना तत्काल अघि बढाउन निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सोमबार स्वास्थ्य विज्ञान प्रतिष्ठान उपकुलपति सहितको छलफलका क्रममा प्रधानमन्त्री बालेनले प्रमुख सरकारी अस्पतालहरूमा बर्न वार्ड र दृढताका साथ अगाडि आवश्यकता कार्ययोजना बढाउन निर्देशन दिएका हुन्। उनले गम्भीर प्रकृतिका जलनका बिरामीले समयमै गुणस्तर उपचार पाउने व्यवस्था सुनिश्चित गर्न सङ्घ, प्रदेश र सम्बन्धित स्वास्थ्य संस्था बीच आवश्यक प्रभावकारी समन्वय गर्न सुझाव दिएका छन्। सुकुम्बासी व्यवस्थापन, माइती घर र नागरिक आक्रोश। पछिल्लो समय काठमाडौँ महानगर र आसपासका क्षेत्रमा सुकुम्बासी व्यवस्थापनका नाममा चालिएका कतिपय कदमहरूले सरकारमाथि मानवीय दृष्टिकोण गुमाएको आरोप लागिरहेको छ। माइती घर मण्डलामा भइरहेका आन्दोलन र हालै किर्तिपुरमा बाढीबाट उद्धारमा अवरोध गरिएको आरोपमा युवा अभियन्ता पक्राउ परेपछि सरकारले आलोचना तीव्र बन्दै गएको छ, अर्थात् सरकारमाथि आलोचना बढ्दै गएको छ। त्यस्तै गणेश नेपालीको आत्मदाहको घटनाले सिर्जना गरेको परिस्थितिलाई लिएर दुवै नेताहरूले गम्भीर आत्मसमीक्षा गरेका छन्। सभापति लामिछाने र सुकुम्बासी तथा श्रमजीवी वर्गमाथि राज्य निर्मम बन्न नहुने उल्लेख गर्दै मानवीय हिसाबले उचित विकल्प र होल्डिङ सेन्टरहरूको व्यवस्था गरेर मात्र स्थानान्तरण प्रक्रिया अघि बढाउन प्रधानमन्त्रीलाई सुझाव दिएको छ। हामीले सुशासन र नागरिकको दुःख अन्त्य गर्ने बाचा गरेर सत्तामा आएका हौं। श्रमजीवी र भुइँ मान्छेको दैनिक जीवनमा राज्यले अभिभावकत्व महसुस गराउनु पर्छ, किनकि त्रास लामिछाने प्रधानमन्त्रीको भेटमा भनेको स्रोतले दावी गरेको छ। प्रधानमन्त्री र अर्थमन्त्री वाग्ले बीच टसल समन्वयन गर्न खडेरी। हिजोको छलफलमा सबैभन्दा पेचिलो बनेको विषय प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री डाक्टर स्वयं वाग्ले बीचको बढ्दो दूरी रहेको थियो। पछिल्लो समय केही ठूला व्यापारी घराना र उद्योगी व्यवसायहरूसँग अर्थमन्त्रीका समस्याबारे प्रधानमन्त्री कार्यालयमा आयोजना गरिएको उच्चस्तरीय छलफलमा विभागीय मन्त्रीका रूपमा अर्थमन्त्री वाग्लेलाई आमन्त्रणा नगरिएको विषयले चर्चा पाएको थियो। यस घटनाले अर्थ मन्त्रालय र प्रधानमन्त्रीको सचिवालय बीच नीतिगत द्वन्द्व रहेको सन्देश बाहिर गएको भन्दै सभापति लामिछानेले असन्तुष्टि व्यक्त गरेका थिए। अर्थमन्त्री वाग्लेले राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयको सभ्यतामाथि प्रधानमन्त्री कार्यालयबाट बेला बेला हस्तक्षेप हुने गरेको गुनासो पार्टी नेतृत्वसँग राख्दै आएका थिए। भेटमा प्रधानमन्त्री बालेनले कुनै व्यक्तिगत असमझदारी वा मन्त्रालयको क्षेत्राधिकारमाथि हस्तक्षेप गर्ने नियत नरहेको प्रश्न पारेका थिए। कार्यव्यस्तता र तत्कालीन परिस्थितिका कारण केही बैठकहरूमा प्राविधिक रूपमा समयमा छुट्न गएको स्पष्टीकरण गर्दै प्रधानमन्त्रीले आगामी दिनमा अर्थमन्त्रीसँग सिधै संवाद गरेर नीतिगत एकरूपता कायम गर्ने प्रतिबद्धता जनाएका थिए। सांगठनिक सन्तुलन र महामन्त्रीमा भूपदेव शाहको चयन। रासपाको हालै सम्पन्न महाधिवेशनपछि रिक्त रहेको 11 पदाधिकारी र 51 केन्द्रीय सदस्य चयन गरी केन्द्रीय समितिलाई पूर्णता दिने विषयमा पनि दुई नेता बीच लामो संवाद भयो। विशेष गरी प्रधानमन्त्री बालेनका निकट पात्र सचिव भूपदेव शाहलाई महासचिव बनाउने प्रस्ताव यही समय समझदारी रहेको हल्ला समेत चलेको थियो। भूपदेव शाह गत फागुन 21 को निर्वाचनमा अछाम क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बने पनि पराजित भएका कारण चुनाव हारेका व्यक्तिलाई सिधै शक्तिशाली सांगठनिक पद महामन्त्री दिँदा पार्टीभित्रका अन्य आकांक्षीहरू असन्तुष्टि हुन सक्ने आकलन थियो। तर बालेन र रवि बीचको यो निर्णायक वार्तापछि सबै आन्तरिक असमझदारीहरू हल भएका दावी समेत गरिएको छ। सञ्जालको समर्थनबाट सडकको खबरदारीसम्म बदलिदो राजनीतिक परिदृश्य। हिजो जुन सामाजिक सञ्जाल र युवा पुस्ताको अद्भुतपूर्ण समर्थनका कारण रासपा र बालेन शाहको नेतृत्व स्थापित भएको थियो, आज सरकार गठनको छोटो अवधिमै त्यही तबकाबाट सडक र संसदमा विरोधका स्वरूपहरू सुनिन थालेका छन्। राजनीतिक विश्लेषणहरूका अनुसार यो विरोध सरकार पूर्ण रूपमा असफल भएको प्रमाण नभएर जनताको आक्रोश, अपेक्षा र परम्परागत प्रशासनिक संयन्त्रको अवरोध बीच द्वन्द्व हो। नयाँ राजनीतिक शक्तिहरूका रूपमा स्थापित सरकारले आफ्ना कमजोरीहरूलाई समयमै पहिचान गरी सच्चिन आवश्यक रहेको सन्देश आइतबारको बुढा नीलकण्ठ बैठकले दिएको छ। प्रधानमन्त्री र पार्टी सभापति बीचको यो 4 घण्टा लामो संवादले सरकारभित्रको असमझदारी अन्त्य गर्दै आगामी दिनमा थप परिपक्व र समन्वयात्मक ढंगले अघि बढ्ने मार्गचित्र तयार पारेको दावी सत्तापक्षका नेताहरूले गर्दै आएका छन्।
बालेन्द्र नेतृत्वको सरकारको आयु धेरै लामो छैन, व्यवसायी दुर्गा प्रसाईको खुलासा। मेडिकल व्यवसायी दुर्गा प्रसाईले बालेन्द्र शाह नेतृत्वको सरकारको आयु धेरै लामो नभएको बताउनु भएको छ। व्यवसायी प्रसाईले आइतबार भक्तपुर स्थित आफ्नै घरैमा पत्रकार सम्मेलन गर्दै यस्तो बताउनु भएको हो। उहाँले शाह नेतृत्वको सरकार दशैंसम्म मात्रै टिक्ने दावी समेत गर्नु भएको छ। उहाँले यो सरकार जुन बाटो आएको थियो त्यही बाटो जाने जिक्र समेत गर्नु भएको छ। उहाँले भन्नुभयो, देश अब दशैंसम्म मात्र बालेन सरकार टिक्नेछ, तिमीहरू हेर्दै जाऊ, दशैंसम्म टिकाउने हो, जुन बाटो आएका थियौ त्यही बाटो जान्छौ, जुन तरिकाले बम बारुदको धुलो र आगोको फल्का थियो नि त्यही तरिकाले तिमीहरू जाँदैछौ, सिकाएको तिमीहरूले नै हो, अर्काको घरमा आगो लगाउन तिमीहरूले नै सिकाएका हौ। व्यवसायी प्रसाईले आफूलाई बहडुवा भन्दै सरकारले धरपकड गरिरहेको बताउँदै फसाउन लागिरहेको थाहा पाएकाले त्यो सफल हुन नदिने समेत बताएका छन्। उहाँले यो व्यवस्थाले नागरिकलाई आफैमाथि पेट्रोल खनाएर मर्न बाध्य बनाएको समेत बताउनु भएको छ। गृह जिल्ला झापाबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ आइपुग्दा आइतबार आउन साथ निषेधाज्ञा क्षेत्रमा सार्वजनिक अभिव्यक्ति दिन नपाइने भन्दै व्यवसायी प्रसाईलाई प्रहरीले नियन्त्रणमा लिई भक्तपुरको ठिमी स्थित घरमै लगेर छोडिदिएको समाचार यति बेला भाइरल भएपछि दुर्गा प्रसाई झनै आक्रोश बनेका छन्। तिमीहरूले केही गर्न सक्दैनौ, केही गर्न सक्नेवाला पनि छैनौ, तिमीहरूको धाक र धम्कीले मलाई केही फर्दैन, यो सरकार दशैंभन्दा पर टिक्न सक्दैन, दुर्गा प्रसाईको भित्री खुलासा आएको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणमा सजाय निर्धारणका लागि आज पेशी तोकिँदै। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले कसुरमा ठहर भएका प्रतिवादीहरूको सजाय निर्धारणका लागि आज पेशी तोकेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेज बहादुर खड्काको इजलासले रायमाझी सहितका प्रतिवादीलाई दोषी ठहर गरेको थियो। नेपालको फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 अनुसार 3 वर्षभन्दा बढी कैद हुने मुद्दामा कसुर ठहर भएको 30 दिनभित्र सजाय निर्धारणका लागि छुट्टै सुनवाई गर्नुपर्ने हुन्छ। फौजदारी कार्यविधि संहिता अनुसार गम्भीर प्रकृतिका मुद्दामा कसुर ठहर भइसकेपछि सजाय निर्धारणका लागि छुट्टै पेशी तोक्नुपर्ने कानुनी प्रावधान बमोजिम अदालतले असार 29 गतेको समय तोकेको हो। यस प्रकरणमा पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व सचिव टेकनारायण पाण्डे र पूर्व गृहमन्त्री सुरक्षा सल्लाहकार इन्द्रजित राई मुख्य कसुरमा ठहरिएका छन्, अर्थात् मुख्य कसुर ठहरिएका छन् भने पूर्व गृहमन्त्री बालकृष्ण खाँड र शरणार्थी नेता टेकनारायण रिजाल सहितका व्यक्तिहरू मतियारका रूपमा दोषी ठहर।